श्रद्धेय भानु गुरु, श्रद्धेय रमेश गुरु, जीवन विज्ञान परिवारका सबै प्रिय मित्रहरू, यहाँ परिचय गराइसक्नु भएकोले प्रिय मुख्य सचिवज्यू र यहाँ उपस्थित सबै यस कार्यक्रममा सामेल दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक प्रणाम। सबभन्दा पहिले त म जीवन विज्ञान परिवारलाई, विशेष त श्रद्धेय गुरुहरूलाई यस प्रकारको विराट चक्र विज्ञान कार्यक्रमको यस भव्य र सफल आयोजनाको निम्ति हार्दिक बधाई दिन चाहन्छु। यो कार्यक्रम सफल भइ नै सकेको छ, तर पनि आज केही समय बाँकी छ। भोलि यसको अर्को रूप बाहिर सार्वजनिक रूपमा यही हलभित्रबाट तर सार्वजनिकरण गर्ने एउटा महोत्सवको कार्यक्रम छ। त्यो कार्यक्रमको सफलताको निम्ति हार्दिक शुभकामना दिन चाहन्छु। वास्तवमा यो श्रद्धेय गुरुहरू र जीवन विज्ञान परिवारलाई बधाई दिने मात्रै विषय होइन। उहाँहरूले निस्वार्थ भावनाका साथ यसमा जो सहभागी हुनुभयो उहाँहरूलाई स्वरूपान्तरणको प्रक्रियामा अगाडि बढ्न जुन योगदान पुर्याउनु भयो र त्यो प्रक्रियाद्वारा सिङ्गो समाजको र मानव समुदायको रूपान्तरणको प्रक्रियामा जो योगदान पुर्याउनु भएको छ त्यसको निम्ति म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै 6000को सङ्ख्यामा यहाँ उपस्थित सहभागीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि बधाई दिन चाहन्छु कि तपाईँहरूले यो विराट चक्र विज्ञान कार्यक्रमबाट लाभ लिने अवसर प्राप्त गर्नुभएको छ। मलाई विश्वास छ तपाईँहरूले यसलाई गम्भीरतापूर्वक अभ्यास गर्दै आत्मसात गर्नुभएको छ र जीवनमा यसलाई प्रयोग गर्ने सङ्कल्प समेत गर्नुभएको छ। म चाहन्छु तपाईँहरूले यसलाई अगाडि बढाउने सङ्कल्प साथ यहाँबाट बिदा हुनुहुनेछ। हामी सबैलाई पनि बधाई भन्न चाहन्छु। यो जीवन विज्ञानको बधाईको मात्रै विषय होइन, यो तपाईँहरू जो सहभागी हुनुभयो उहाँहरूको मात्र लाभको विषय होइन, यो सिँगै राष्ट्रलाई र यसलाई विस्तारित गर्दा सिँगै मानव समाजलाई उज्यालोतिर लैजाने, शान्ति र स्वतन्त्रताको यात्रामा अगाडि बढाउन सहयोग गर्ने ऐतिहासिक सकारात्मक पहल कदमी हो। यो स्तरको यस प्रकारको कार्यक्रम हामीले यहाँ सम्पन्न गर्न जो सफलता हासिल गरेका छौँ, मुख्यतः जीवन विज्ञान परिवारको सक्रियता र नेतृत्वमा यो देशव्यापी रूपमा पनि यस प्रकारको कार्यक्रमहरू अगाडि बढाउने यसभित्र अन्तर्निहित भावना रहेको छ। त्यसलाई हामीले अगाडि बढाउन सकौँ, सफलता हासिल गर्न सकौँ। त्यस कारणले त्यस अर्थमा मैले हामी सबैलाई एकमुष्ट रूपमा बधाई दिन चाहन्छु। हामी सबैले सङ्कल्प गरौँ कि हामीले जे सिक्यौँ त्यसमा साधारण हौँ, आफूलाई कम्तीमा पनि असल मान्छे, सार्थक मान्छे को रूपमा जीवनयापन गर्ने दिशामा लैजान यो 7 दिनको हाम्रो शिक्षाले हामीलाई काम गर्न सकोस्, त्यसलाई हामी अवलम्बन गर्छौँ भनेर सङ्कल्प गरौँ र त्यसको साथसाथै आफूलाई रूपान्तरण गर्ने प्रक्रियाले समाजलाई, नेपाल राष्ट्रलाई र विश्वका मानव समुदायको बीचमा समेत सहयोग पुग्ने जति हदसम्म कर्म गर्न सकिन्छ, सहयोग गर्न सकिन्छ, त्यतातिर सम्भव कार्य गर्ने सङ्कल्प गरौँ। यसको निम्ति पनि विशेष अपिल गर्न चाहन्छु। म अध्यात्म र ध्यानको पारखी, विज्ञ, शिक्षक त हुँदै होइन। म कमजोर विद्यार्थी अभ्यासकर्ता मात्रै हुँ ध्यानको। त्यस कारणले श्रद्धेय गुरुहरूको सामु अध्यात्मका, ध्यानका, योगका धेरै कुराकानी गर्नु बढी बोलेको हुन जान्छ। तैपनि मैले किन योग र ध्यानको अभियान सञ्चालन गर्न धेरै महत्त्वपूर्ण छ भन्ठाने, किन म खोज्दै जीवन विज्ञानसम्म पुगेँ र जीवन विज्ञानका श्रद्धेय गुरुहरूसँग जोडिएर गृह मन्त्रालयमा शिविरहरू सञ्चालन गर्दै त्यसलाई विस्तारित गर्न आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने सङ्कल्पसहित अगाडि बढेँ। त्यस सम्बन्धमा मेरो बुझाइ म केही राख्न चाहन्छु। मेरो विचारमा जीवन एउटा मुक्ति यात्रा हो। हामी आनन्दको खोजीमा, शान्तिको जीवन यात्रा गरिराखेका छौँ। त्यो त्यति बेलासम्म मुक्तिको बिन्दुमा पुग्दैन जब साँच्चै शान्ति र आनन्दको अनुभूति तृप्तिको बिन्दुसम्म पुग्दैन। हामीलाई जो जीवनका भौतिक आवश्यकताहरू पूर्तिले दिने कम्फोर्ट वा सुविधाको जीवन हुन्छ, त्यसले सुख दिन सक्छ। भौतिक जीवनका आवश्यकताहरू पुरा गर्न पनि जरुरी छ। त्यसो नगरे जीवनले मुक्ति यात्राकोतिर अगाडि बढ्ने प्राथमिक आधार नै पाउँदैन। तर त्यहीबाट जीवन मुक्त बन्यो सक्दैन, ऊ फेरि खोजिराख्छ। चक्लेट खायो, मिठाई खायो, अरू केही बिरयानी खायो, कबाब खायो, यस्तै यस्तै फेरि खोज्दै जान्छ, खोज्दै जान्छ। र यो शान्ति र आनन्दको खोजी विराम नलाग्ने गरी अगाडि बढिरहन्छ, त्यतिखेर जीवन मुक्त भयो। त्यसकारण जीवन मुक्ति यात्रा चाहिँ हो, यो शान्ति र आनन्दको खोजीको यो यात्रा हो। त्यो जीवनको मुक्ति यात्रा का सन्दर्भमा हाम्रो एउटा सोच के छ भने जीवनका भौतिक आवश्यकताहरू पुरा गरौँ, सुखी जीवन बिताउँ, कम्फोर्टफुल लाइफ बिताउँ, त्यसैले नै हामीलाई सबै कुरा दिइहाल्छ, मुक्त गरिहाल्छ भन्ने छ। त्यसले गरेन, त्यो नभई हुँदैन, तर त्यसले मात्रै गरेन। अहिले विकासका दृष्टिकोणले धेरै अगाडि बढेका पश्चिमा विकसित समाजहरूमा सबभन्दा बढी डिप्रेसनको शिकार भएका व्यक्तिहरू छन्। करिब 40% उनीहरू दिनदिनै डिप्रेसनको औषधि खान्छन्। भौतिक आवश्यकताको हिसाबले अगाडि छन्, प्रति व्यक्ति आम्दानी अगाडि छ, कम्फोर्टको जीवन पनि छ, तर पनि डिप्रेसनको शिकार छ र औषधि खाइरहेका छन्। करिब 50% निद्रा नलाग्ने औषधि खाइकन सुत्न सक्दैन। त्यसकारणले त्यसले मात्रै पनि शान्ति र आनन्द प्रदान गर्न सक्ने रहन्छ र जीवनलाई सार्थक जीवनको रूपमा अगाडि बढेर मुक्तिको बिन्दुमा पुर्याउन सक्ने रहन्छ। भने अर्कोतिर हाम्रो अर्को समस्या छ। अघि यहाँ अलिकति चर्चा पनि भयो, जीवनका दैनिक न्यूनतम आवश्यकताहरू पुरा गर्न नसक्ने हुँदाखेरि त्यसैमा शारीरिक श्रम र सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्दा हाम्रो जीवनको वास्तविक सार र अस्तित्वलाई बुझ्ने, सत्यसँग एकाकार हुने, सत्यको प्रयोग गर्ने प्रक्रियामा जाने विधिको खोजी र त्यसको प्रयोगतिर जाने उसँग समय र चिन्तन गर्ने उपयुक्त अवसर हुँदैन। त्यसकारणले हामीले एकातिर जीवनका आवश्यकताहरू पुरा गर्ने, भौतिक आवश्यकताहरू पुरा गर्ने दिशातिर सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई नै अगाडि बढाउनु छ भने अर्कोतिर जीवनको यो मुक्ति यात्रालाई सार्थक मानव जीवनको रूपमा सफल पार्न र मुक्तिको बिन्दुमा पुर्याउनका निम्ति स्वरूपान्तरणको अभियान पनि अगाडि बढाउनु छ। यो दुईटा कुरालाई साथसाथै लैजान सकेनौँ भने हामीले जतिसुकै गरे पनि त्यो एक पाखे हुन्छ र त्यसले हामीलाई वास्तविक सार्थक मान्छेको जीवन बिताउने र अझ मुक्तिको बिन्दुमा पुर्याउने काम गर्न सक्दैन। त्यसैले आजको आवश्यकता यो दुईटालाई समायोजन गर्नु। यसको सन्दर्भमा मैले बुझेको अध्यात्म के हो भन्ने कुरा मेरै अनुभवको आधारमा भन्न चाहन्छु। हामीलाई धेरै कुरा यसबारेमा हाम्रा गुरुहरूले बताउनुहुन्छ, उहाँहरूलाई हामी अनुसरण गर्छौँ, तर अनुसरण गर्दाखेरि कहिले पनि हामी अन्धविश्वासको ढङ्गले अनुसरण गर्दैनौँ। अध्यात्म मेरो विचारमा हामी जो अघि यहाँ इन्द्रियको चर्चा भयो, हाम्रो इन्द्रियहरूले हामी बाहिरै हेरिराखेका छौँ, भौतिक संसारलाई हेरिराखेका छौँ। तर अध्यात्मले के भन्थ्यो भने अर्को एउटा संसार पनि छ त्यहाँ, त्यो हेर, टर्न इनवर्ड भन्यो, आफूपट्टि पनि हेर, भित्रको संसार भनेर। त्यसपछि त्यहाँ निरीक्षण गर, अब्जर्भ your self. त्यस पछाडि अब्जर्भ गर्ने प्रक्रिया अन्तर्गत आइडेन्टिफाई your self, आफ्नो अस्तित्वको वास्तविक सारलाई चिन र एकाकार हो। त्यसपछि त्यस आधारमा आफ्नो त्यो कृत्रिम मको विघटनको प्रक्रियाद्वारा आफूलाई रूपान्तरणको प्रक्रियामा लैजाऊ र अन्ततः लिबरेट योरसेल्फ, मुक्त गराउनु, त्यही हो अध्यात्म। त्यसकारण अध्यात्म अनिवार्यतः धर्म वा धर्महरूसँग जोडिएको विषय होइन। आध्यात्मिकहरू धार्मिक हुन पनि सक्छन्, धार्मिकहरू आध्यात्मिक हुन पनि सक्छन्, तर आध्यात्मिकहरूले धर्म नमान्न पनि सक्छन्। चलन चल्ती र परम्परामा जन्मेदेखि मानिआएको कारणले कुनै एउटा धर्म सम्प्रदायमा सदस्य भएकै मान्छेहरू अनिवार्यता आध्यात्मिक नहुन पनि सक्छन्। त्यसकारण यसलाई त्यही रूपमा हामीले बुझ्नु जरुरी छ। अध्यात्म चाहिँ जरुरी छ। अध्यात्मका सकारात्मक पाटाहरूलाई हामीले बुझ्ने र आफ्नो जीवनमा त्यसलाई अभ्यास गर्ने गऱ्यौँ भने भौतिक, सामाजिक, आर्थिक रूपान्तरणको प्रक्रिया सँगसँगै हामीले मान्छेले आफूलाई फेर्ने प्रक्रिया पनि अगाडि बढाउँछौँ र यो समाजलाई होलिस्टिक एप्रोचद्वारा फेर्ने दिशातिर, मान्छेलाई मुक्त गर्ने दिशातिर अगाडि बढ्छौँ। आजको आवश्यकता के हो? यो पूर्वीय दर्शन चिन्तन संस्कृतिमा हाम्रा ऋषिमुनिहरूले, हाम्रा योगीहरूले दिएको अनुपम ज्ञान भण्डारको योगदान हो। धेरै प्रयोगद्वारा, अभ्यासद्वारा निकालिएका वास्तविक निष्कर्षहरू, त्यसकारणले यसलाई म भन्छु जेम्स, जोएल्स। सिङ्गो मानवले व्यक्तिहरूलाई रूपान्तरण गर्ने र मुक्तिको दिशातिर लैजाने पूर्वीय समाजमा जुन ज्ञान भण्डार छ त्यो पश्चिमले पाएन र अहिले खोजीमा छ। अनि हामी चाहिँ कस्तो हित्ताभ्रान्तिको शिकार भएका छौँ भने गुरुदेव, हाम्रा युवाहरू अमेरिकामा वा बेलायतमा पनि योग गरेको, ध्यान गरेको देखेपछि यो त राम्रै कुरा हुन्छ कि भनेर क्या अरे भनेर गर्ने, जबकि त्यो त हाम्रो ज्ञान भण्डारको चिज हो। त्यो हामीसँग जे छ उहाँसँग त्यो छैन, त्यस कारण उहाँहरू त्यसको खोजीमा हुनुहुन्छ र बिस्तारै बिस्तारै यो योग र ध्यानले जीवनलाई रूपान्तरण गर्न जो साँचो दिएको छ त्यो साँचोलाई पक्रन उतातिर पनि प्रयत्नरत छ। हामीले बिर्सन लागिराखेका छौँ र हाम्रो अहिलेको अभियान भनेको त्यसलाई उजागर गर्ने हो, बिर्सन हुन्न। यो हामीसँग राम्रो गहना हो, गहना मात्रै होइन, यो एउटा राम्रो हाम्रो साँचो हो। यो साँचोको प्रयोग गर्नुपर्छ, हामीले आफूलाई फेर्नुपर्छ, हामीसँग भएको चिजलाई सम्हाल्न सकौँ भन्ने आह्वानको उद्घोष हो। यस निम्ति मैले यो सामाजिक आर्थिक रूपान्तरणको क्रम सँगसँगै हामीले निष्कर्ष निकाल्यौँ, सुशासन बिना नेपालको सन्दर्भमा समृद्धि छैन। त्यो समृद्धि बिना सामाजिक न्यायसहित जनतालाई विकासको प्रतिफल दिन सकिन्न, राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न सकिन्न। त्यस कारणले सुशासन चाहिन्छ भन्ने गृह मन्त्रालयको नेतृत्व लिइरहँदा मैले त्यसपछि सुशासनको अभियान अन्तर्गत ठुल्ठुला भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, ठगहरूलाई कारवाही गर्ने, जाली फटाहरूलाई कारवाही गर्ने ठुलो अभियान चलाएँ। त्यो अभियान चलाउनै पर्छ। कानुन उल्लङ्घन गर्ने, राष्ट्रलाई लुट्ने र जनतालाई ठग्नेहरूलाई हामीले कारवाही गर्नै पर्छ र त्यस प्रकारको प्रवृत्ति प्रोत्साहित हुन नपाओस् भनेर हामीले कानुन अनुसार यो प्रक्रिया अगाडि बढाउनै पर्छ। तर मैले सोचेँ कि यसरी मात्रै सम्भव हुन्छ त? मान्छेलाई फेर्ने अभियान दुईटै कोणबाट, सुशासन कायम गर्न सबभन्दा बढी खट्न पर्ने राज्यका संयन्त्रहरू पनि त्यस प्रकारले स्वच्छ निस्वार्थ भइदिएनन् भने त्यहाँबाट पनि समस्या हुन्छ। अनि आम जनसमुदाय पनि त्यस प्रकारको प्रवृत्ति हाबी नहुने स्थिति बनाइएन। यो व्यक्तिगत स्वार्थ हाबी हुने, उपभोक्तावाद हाबी हुने, भ्रष्ट प्रवृत्ति हाबी हुने आम रूपमा भइरह्यो भने कानुन र प्रशासनिक उपायद्वारा मात्रै हल गर्न सकिन्न भन्ने निष्कर्षमा पुग्यो। त्यस कारण दुईटै साथसाथ लैजानुपर्छ, कानुन लागू गर्न पनि पर्छ, प्रशासनिक उपाय पनि प्रयत्न गर्नुपर्छ, तर मान्छे फेर्ने उपाय पनि अगाडि बढाउनुपर्छ। त्यसो हो भने मात्रै सुशासन कायम हुन सक्छ। हामीले राज्यको पुलिसलाई प्रयोग गर्नुपर्छ। पुलिसले काम गर्न पनि गर्ने, टेबल मुनि केही खोज्ने भयो भने के हुन्छ? अथवा राज्यको कानुन प्रयोग गर्ने नाममा निर्दोष मान्छे जसले गल्ती गरेका छैन तिनलाई पनि तानिदिन सकिन्छ भने तान्यो भने के हुन्छ? त्यो मान्छे फेरिन पर्यो नि। हाम्रो प्रशासन, हाम्रो पुलिस फेरिन पर्यो, हाम्रो अदालतका मान्छेहरू पनि फेरिन पर्यो नि। कानुनले मात्रै त हल गर्दैन। अनि जनता पनि कस्तो, यो समाज सत्ताको संस्कृतिले कस्तो बनाएको छ भने भन्सारको खर्दा छ, तिनवटा घर काठमाडौँमा बनाएको छ भनेपछि हामीले के भन्ने भयो भने त छोरा हुनु त त्यस्तो बोल्दा हेर त भनिन्छ। हामीले त्यसैलाई प्रोत्साहित गर्ने भयो, हाम्रो मूल्य बिग्रिँदै गयो। त्यस कारण त्यहाँ पनि रूपान्तरण चाहियो। त्यस कारणले के सोचियो त भन्दाखेरि होइन, यो कानुन लागू गर्ने प्रशासनिक उपायद्वारा सुशासन कायम गर्न प्रयत्न गर्ने कुरा सही कदम छ, त्यसलाई छोड्नुहुन्न, अझ अगाडि बढाउनुपर्छ, तर त्यो मात्रै पर्याप्त छैन। त्यस कारणले सुशासनको अभियानलाई यदि प्रभावकारी ढङ्गले लागू गर्ने हो भने स्वरूपान्तरणको अर्को अभियानसँग यसलाई जोड्नुपर्छ र सिङ्गो राष्ट्रलाई यो अभियानमा सामेल गर्नुपर्छ भने त्यसको निम्ति योग र ध्यान आवश्यक छ भनेर भने। अनि एउटा समस्या पर्यो हामीलाई, योग र ध्यान त सुरु गर्ने, कस्तो संस्था वा गुरुहरूलाई कस्तो शिक्षालाई यसमा जोड्ने त? अहिले त फेरि विभिन्न छँदैछ, फेरि कसैले त्यहाँ भएकाहरूले नराम्रो गरेको छ भन्ने पक्षमा पनि म छैन, आफ्नो ढङ्गले गरिराख्नु भएको छ। तर एउटा समस्या जीवन विज्ञानमा म कसरी पुगेँ भन्दाखेरि कुनै ब्रान्ड पहिला नै जोड्यो भने आग्रह पहिला हुन्छ। कुनै माला छ कसैको, म तपाईँहरूलाई सहयोग गर्छु भन्नुहुन्छ, मेरो परम मित्र हुनुहुन्छ, तर एउटा माला छ, त्यो माला मन नपराउनेहरूले उहाँले सिकाएको कुरा पहिला ग्रहण गर्नु। अर्को वस्त्र छ, राम्रै काम गरिरहनु भएको छ, तर पनि यो चाहिँ ओम शान्ति समुदाय भनेपछि अर्कोलाई त्यसै आग्रह छ। अर्को चाहिँ फल्ना धर्मको फल्ना ईश्वर मान्ने भन्ने छ, ध्यान त गराउनुहुन्छ, त्यहाँ आग्रह पैदा हुन्छ। भनेपछि कुनै साम्प्रदायिक समुदाय वा कुनै ब्रान्डसँग नजोडिएको, कुनै ईश्वर खास र कुनै धर्म खाससँग नजोडिएको वैज्ञानिक विधि प्रयोग गर्ने, अभ्यास गर्ने गुरुहरू चाहियो, ताकि सबैले पहिला चाहिँ एकदम बिना पूर्वाग्रह वैज्ञानिक रूपमा योग र ध्यान सिकोस्, ग्रहण गर्ने त्यसको उत्सुकता बढोस् र त्यस पछाडि उसलाई जुन विधि ठिक लाग्छ त्यही गरोस्। योग र ध्यानका विभिन्न विधिहरू छन्, त्यो विधिमध्ये आफ्नो आस्थाको कुनै धर्म, धार्मिक विश्वाससँग जोडिएको कुनै विधिहरू पनि हुन सक्छ, त्यो पनि प्रयोग गर्न सकिन्छ। तर पहिला त आम रूपलाई सकारात्मक ढङ्गले ग्रहण गर्न चाहिँ पूर्वाग्रह नराख्ने, यो धर्म वा यो ईश्वर वा त्योसँग नजोड्ने, त्यस्तो वैज्ञानिक विधिको योग र ध्यानको शिक्षक चाहियो, गुरुहरू चाहियो भन्दाखेरि खोज्दै जाँदा हाम्रो अन्ता निरौला यहाँ हुनुहुन्छ, त्यतिखेर गृह मन्त्रालयको मेरो स्टाफ हुनुहुन्थ्यो, अहिले पनि गृह मन्त्रालयमा हुनुहुन्छ। मैले छलफल गर्ने क्रममा यसो सोध्दै गएँ, धेरै गुरुहरूको बारेमा मैले सोधेँ, धेरैसँग मेरो मित्रता पनि छ, विभिन्न समुदायका हुनुहुन्छ, तर कुनै खास ईश्वर, खास धर्म त्यसको खास ब्रान्ड प्रयोग नगरिकन वैज्ञानिक विधिद्वारा योग र ध्यान सिकाउने एउटा संस्था कुन हो भन्दाखेरि अनिताले पनि सहयोग गर्नुभयो, अरू साथीहरूले पनि केही सुझाव दिनुभयो र म भानु गुरु र जीवन विज्ञानको सर। र मैले उहाँलाई भने, पहिला नेपाललाई ध्यानमय बनाउनु पर्यो, त्यसपछि विश्वमा पनि जति सकिन्छ त्यो काम गर्नु पर्यो, त्यसको निम्ति तपाईँहरूले मलाई सहयोग गर्नु पर्यो। यो त सहयोगको कुरा होइन, हाम्रै कर्तव्य हो, त्यसकारण मिलेर गरौँ भन्ने भयो। स्वाभाविक रूपमा त्यसपछि गृह मन्त्रालयले पहिला एउटा चाहिँ स्वजागरण अभियान भनेर सुरु गर्यो केही महिना अगाडि, जसको उद्घाटन सम्माननीय राष्ट्रपतिजीले गर्नुभयो। म त्यहाँ राज्यका सबै अङ्गहरू त्यसप्रति आकर्षित होस् भनेर त्यहाँ सम्माननीय प्रधान न्यायाधीशलाई बोलाएँ। हामीले त्यसपछि लोकसेवा आयोगको अध्यक्षलाई बोलायौँ, हामीले निर्वाचन आयोगको प्रमुखलाई बोलायौँ, अख्तियारको प्रमुखलाई बोलायौँ, हाम्रा गृह मन्त्रालय अन्तर्गतका हाम्रा प्रशासनका प्रमुखहरू र सुरक्षा निकायका प्रमुखहरू त हुँदै हुनुहुन्थ्यो। हामीले सेनाका प्रमुखहरूलाई बोलायौँ र एउटा सन्देश पनि दिन खोज्यौँ, वास्तविक अभियान पनि चलाउने, यो आवश्यक छ भन्ने कुरा राज्यको सबै तहमा पुगोस् सन्देश एकैचोटि भनेर त्यो शिविर सञ्चालन गऱ्यौँ। त्यसपछि अर्को शिविर पनि एउटा सञ्चालन गरियो र मैले गृह मन्त्रालयमा औपचारिक निर्णय गरेर परिपत्र जारी गरेँ। मन्त्रालयभित्र अफिसमा आउने, पहिला 15 मिनट ध्यान गर्ने अनि त्यसपछि काम गर्ने भनेर छुट्यो। अनि राज्य व्यवस्था समितिको बैठकमा त्यो कुरा उठ्यो, संसदको राज्य व्यवस्था समितिको बैठकमा होइन, 15 मिनट ध्यान गरेपछि यो सरकारी समय दुरुपयोग भएन भन्नुभयो एकजना केही मान्य साथीहरू। मैले भने सरकारी समय त हामी त्यसरी छुट्याएकै छौँ, तर 15 मिनटको समय सदुपयोग गरियो भने अघि हाम्रो मुख्य सचिवजीले भन्नुभयो जस्तो 15 गुणा काम बढ्न सक्छ, परिणाममुखी काम हुन्छ। जनतासँग नरम हुने, घुस नखाने, जहिले पनि जनताको काम भएपछि गरे गरे गर्ने मान्छेहरू पैदा भयो भने के हुन्छ? त्यसले त परिणाम पो दिन्छ भनेर भने। त्यसपछि त्यो सुरुवात गरियो। म आशा गर्छु अहिले पनि त्यो जारी रहोस्। मैले परराष्ट्र मन्त्रालयमा अहिले गएको छु र पहिलो दिनै मैले अब हाम्रो एउटा ध्यान शिविर हुन्छ, त्यो ध्यान शिविरपछि सबै परराष्ट्र मन्त्रालयको कर्मचारीहरूले अनिवार्य रूपमा ध्यान गर्छन्। हाम्रो देशभित्रको मन्त्रालय मात्रै होइन, विदेश स्थित सबै नियोगहरूमा पनि हामीले ध्यान अभियान सञ्चालन गर्ने निर्णय। मलाई भन्छन् यो कम्युनिस्ट नेता के भयो, यो त जोगी पो हुन लाग्यो क्या हो, यो त सन्यासी पो हुन लाग्यो क्या हो, खालि योग र ध्यानको बारेमा त कुरै गर्दैन भन्छन् आज। त्यसमाथि हाम्रै पार्टीको महाधिवेशनबाट हामीले के पास गर्यौँ त दस्तावेजमा भने योग र ध्यानलाई पार्टी जीवनको अभिन्न अङ्ग बनाउने पारित के। अनि म भन्छु, म त सन्यासी तै हुँ आखिर, म जोगी नै हुँ आखिर। किन सन्यासी भने के हो र? सत्यको पहिचान गरेर सत्यसँग एकाकार भएर त्यसको अभ्यास गर्ने चाहिँ सन्यासी। म त सन्यासी नै हुँ भन्छु आफूलाई। एक अर्थमा जोगी पनि हो, व्यवहारिक रूपमा कुरा गर्ने हो भने पनि घरगढी चाहिएको छैन। अहिले सांसद हुँदाखेरि खोलिदिएको ब्याङ्क खाता लागेको छैन, अरू चाहिए पनि छैन। ओहो मसँग छैन भनेर पीडा भयो र आनन्दितै छु। भनेपछि राष्ट्र र जनताको सेवा, मानव जातिको सेवा र आफ्नो मुक्ति बाहेक मेरो केही पनि छैन। त्यस कारणले त्यसैले मैले अलिकति केही आज जो ध्यानको कुरा भयो त्यसबारेमा आफ्ना कुराहरू केही म राख्न चाहन्छु। गुरुजी, मैले अलिकति बोलेँ।
हजुर, अब यो 1:30 बजे चाहिँ हामीले सक्नुपर्छ, 7 मिनट छ। अवश्य पनि राख्नु होला आफ्नो कुरा, हामी सुन्न चाहन्छौँ, सबैजना आतुर हुनुहुन्छ हजुरलाई सुन्न।
हामीले ध्यानलाई कसरी बुझ्छौँ? गुरुजनको अगाडि मैले बोल्नु धृष्टता त हुन्छ, तर पनि म चाहिँ कमजोर विद्यार्थी अभ्यासकर्ता हुँ। ध्यान र यो स्टुडेन्ट प्र्याक्टिसनर भन्छ नि, त्यो मात्रै हो। तर पनि मैले बुझेको कुरा के हो भने ध्यानलाई क्लिष्ट ढङ्गले बुझ्नु हुँदैन। ध्यान वा मेडिटेसन भनेको होसको अवस्था, सोजागरण, सरल होस, जागृतिको अवस्था, स्वजागरण हो मेडिटेसन, ध्यान। अनि हामीले जो विधि प्रयोग गर्छौँ नि, त्यो चाहिँ ध्यान विधि हो। स्वजागरणको अवस्था वा होसको अवस्थामा व्यक्तिहरूलाई पुर्याउनका निम्ति हामीसँग वैज्ञानिक विधि छ। त्यो वैज्ञानिक विधि चाहिँ हामी ध्यान विधि भन्छौँ। त्यो विभिन्न प्रकारका ध्यान विधिहरू छन्। अनि हामीसँग हाम्रै ऋषिमुनिहरूले दिएको वैज्ञानिक विधि छ भने त्यो विधिको प्रयोग गरेर होसको अवस्थामा, जागृतिको अवस्थामा, स्वजागरणको अवस्थामा अगाडि बढ्नको लागि हामी बिस्तारै बिस्तारै माथि चढ्दै जान्छौँ। त्यो ध्यान विधिको प्रयोग। कारण ध्यान विधिको प्रयोगले हामी ध्यानको अवस्थामा, त्यो चाहिँ pure and pure scientific phenomenon हो। मेडिटेसन टेक्नोलोजी, मेडिटेसन मेथड। त्यो अहिले हामीले अभ्यास गर्ने भन्छ नि, अभ्यास गर्ने चाहिँ त्यो टेक्निकको अभ्यास हो। पुग्ने चाहिँ ध्यान, हामीले स्टेट अफ माइन्ड चाहिँ हाम्रो चाहिँ ध्यान हो। त्यो प्रयोग गर्दा विभिन्न ध्यान विधिहरू छन्। अहिले गुरुहरूले जे सिकाउनु भएको छ त्यहाँ यसैमा एकनिष्ठ भएर सिक्नुपर्छ, नत्र सिक्दैन। तर त्यस पछाडि फेरि फ्री खुला अरू वैज्ञानिक विधिहरू पनि आफूलाई ठिक लाग्छ भने अभ्यास गर्न सकिन्छ। हामीले त्यसैले कतिपयले ध्यानलाई धर्मसँग जोडेर मात्रै हेर्ने गर्छन्। नास्तिकले पनि ध्यान राम्रोसँग गर्न सक्छ, किनभने यसको वैज्ञानिक विधि छ। धार्मिकले पनि गर्न सक्छ, तर यो ध्यान र धर्म अनिवार्य रूपमा एकअर्कासँग जोडिएको विषय होइन। त्यसैले ध्यानलाई स्वजागरणको रूपमा बुझ्ने, होसको रूपमा बुझ्ने, त्यो होसपूर्ण अवस्थामा वा स्वजागरणको अवस्थामा पुग्नको लागि हामीसँग वैज्ञानिक टेक्निक छ, त्यो मेडिटेसन टेक्निक छ, त्यसद्वारा हामी उकालो लाग्दै जाने होस र जागृतिको प्रक्रिया कहाँसम्म पुग्न सकिन्छ? एउटा कुरो म ग्यारेन्टी साथ भन्छु, त्यहाँ ध्यान विधिको अभ्यासद्वारा हामी जागृतिको प्रक्रियामा, स्वजागरणको प्रक्रियामा अगाडि बढ्ने क्रममा केही न केही लाभ निश्चित छ, यो ग्यारेन्टी गर्न सकिन्छ। तर कति लाभ हुन्छ हो त्यो मात्रै ग्यारेन्टी गर्न सकिन्छ। किन हरेक हामीमा बुद्धत्वको भ्रूण हुन्छ, तर सबै मान्छे बुद्ध बन्न सक्दैन, किनभने त्यसको उसको साधनाको स्तर र उसको वातावरणमा निर्भर गर्छ। त्यो बुद्धको भ्रूण चाहिँ पूर्ण विकसित हुन सक्दै सक्दैन। तर न्यूनतम लाभ चाहिँ सबैले प्राप्त गर्न सक्छन् आफूलाई रूपान्तरको प्रक्रियामा, सकारात्मक रूपान्तरको प्रक्रियामा लगेर। यो चाहिँ निश्चित हो। तपाईँहरूले पछाडि यसो भनेको थियो भनेर सोध्न सक्नुहुन्छ। इमान्दारीपूर्वक भन्नुहोस्, तपाईँहरू आफू केही न केही फेरिन्छ फेरिन्छ, तपाईँहरूले केही लाभ पाउनुहुन्छ पाउनुहुन्छ, व्यक्तिगत जीवन पनि राम्रो बन्छ बन्छ। तर मलाई फेल गरिदिनु पर्यो भनेर ध्यान गरे जस्तो गर्ने, मलाई त केही पनि भएन भन्नुभयो भने तपाईँहरू के लाग्यो? त्यस्तो गर्नु भएन नि। साँच्चै यो विराट चक्र विज्ञान जे सिक्नु भएको छ त्यसलाई तपाईँहरूले अभ्यास लैजान सक्नुभयो भने यसले चाहिँ लाभ दिन्छ। अब कसै कसैले के बुझ्ने चलन छ भने ध्यान भनेको एकाग्रता हो। ध्यान भनेको एकाग्रताका रूपमा बुझ्नु हुँदैन, कन्सन्ट्रेसनको रूपमा बुझ्नु हुँदैन। कन्सन्ट्रेसन, फोकस ध्यानको परिणाम हो एउटा। दोस्रो, ध्यानलाई अगाडि बढाउन प्रारम्भिक चरणमा प्रयोग गर्ने टुल हुन्छ। तर ध्यान भनेको एकाग्रता, कन्सन्ट्रेसन होइन, मूलत ध्यानको परिणाम हो एकाग्रता। त्यस कारण ध्यानको परिणाम, ध्यान सोझाकरण, त्यसको साइन्टिफिक टेक्नोलोजी त्यो अभ्यास गर्ने सोझाकरणको प्रक्रिया हामी माथि बढ्दै जान्छौँ र त्यसको परिणामहरू जो आउँछ त्यो चाहिँ डिप रेस्टले दिन्छ, हाम्रो स्ट्रेस र एङ्साइटीलाई रिलिभ गर्छ, हाम्रो इनर्जी र प्रोडक्टिभिटी बढाउँछ, इनर पिस अफ माइन्ड, शान्तिको स्थिति सिर्जना गर्छ, सौहार्दता भातृत्वको भावना बढाउँछ, सहयोग र सामूहिकताको भावना बढाउँछ, आफूकोलाई स्वच्छ बनाउने प्रक्रियामा लैजान्छ र भ्रष्टाचारी व्यभिचारी हुने प्रवृत्ति कमजोर भएर जान्छ र यो असल मान्छे हुने प्रक्रियामा लैजान्छ। यसको परिणाम हो। त्यसैले यो बारेमा हामीले ठिक ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ। म समयको हिसाबले अब म केही विषय मात्रै राख्न चाहन्छु। अब एउटा कुरा, यो चाहिँ मैले गम्भीरतापूर्वक भन्न अनुरोध गर्छु, सुन्न अनुरोध गर्छु। ध्यान गर्ने, योग गर्ने, तर चाहिँ भ्रष्टाचारी हुँदै जाने। ध्यान गर्ने, योग गर्ने, कुकर्म गर्दै जाने, त्यो चाहिँ वास्तविक ध्यान नगरेको ठहरिन्छ। ध्यान र योगको अभ्यास घनीभूत हुँदै जान्छ भने स्वाभाविक रूपमा ऊ भ्रष्टाचारी कमजोर हुँदै जान्छ, त्यसलाई छोड्दै जान्छ, व्यभिचार छोड्दै जान्छ, अरूलाई ठग्ने कुरा छोड्दै जान्छ, सत्य न्यायको पक्षमा उभिन्छ, देश र जनताको पक्षमा हुन्छ र मानवताको पक्षमा हुन्छ। यदि सत्य, न्याय, देश, जनता र मानवताको पक्षमा उभिँदैन, तर म त बडो ठुलो योगी हुँ, म त ध्यान गरिरहेको छु भन्यो भने त्यो फाल्तु ढोङ हो भनेर बुझेको। त्यस कारण यसलाई यस रूपमा पनि बुझ्न जरुरी छ। म अब खालि यो केही विषयमा यो विज्ञान र यो आधुनिक विज्ञान र यो अध्यात्म विज्ञान वा ध्यान विज्ञानको बारेमा थोरै कुरा राखेर म बिस्तारै बिट मार्न चाहन्छु। अहिले आधुनिक विज्ञान वैज्ञानिकहरू विशेषतः फिजिक्सको विकास हुँदै गएपछि, भौतिक शास्त्रको विकास हुँदै गएपछि अहिले क्वान्टम मेकानिक्स भन्ने क्वान्टम फिजिक्समा धेरै विकास भएपछि बिस्तारै बिस्तारै वैज्ञानिकहरूले अनुसन्धान गरेर के निष्कर्ष निकाल्दै गएका छन् भने सत्यको दुईटा बाटो, एउटा आधुनिक विज्ञानले प्रयोग गर्ने प्रमाणको बाटो, इम्पिरिकल बाटो, अर्को पूर्वीय चिन्तक र ऋषिमुनिहरूले प्रयोग गरेको एक्सपिरियन्सियल बाटो। सत्यमा पुग्ने दुईटा बाटो, एउटा एक्सपेरिमेन्टको बाटो जो आधुनिक वैज्ञानिकहरूले प्रयोग गरेका छन्, अर्को हाम्रो पूर्वीय चिन्तक र ऋषिमुनिहरूले प्रयोग गरेको, योगीहरूले प्रयोग गरेको बाटो अनुभवजन्य निष्कर्षको बाटो। अहिले ठुल्ठुला निष्कर्षहरू के आउँदैछन् भने हामी अहिले इम्पिरिकल साइन्स, आधुनिक विज्ञानको बाटोबाट प्रमाणिक रूपले बिस्तारै त्यो ठाउँमा पुग्दैछौँ जुन चाहिँ पूर्वीय चिन्तक र ऋषिमुनिहरूले एक्सपेरिएन्सियल बाटोबाट निकालेको सत्यको निष्कर्षको ठाउँमा बिस्तारै हामी पुग्दैछौँ भनेर अहिले ठुल्ठुला वैज्ञानिक कृतिहरू निस्केका छन्। म यसमा पनि लामो जान चाहन्न, म दुईटा मात्रै तपाईँहरूलाई भन्छु। एउटा डाक्टर टोनी नेडर भन्ने हुनुहुन्छ। टोनी नेडर भन्ने डाक्टरले एउटा किताब लेख्नु भएको छ। त्यो किताबको नाम छ Human Physiology Expression of Veda and Vedic Literature. वेद र वैदिक साहित्य, वेद साहित्यको एक्सप्रेसन कसरी ह्युम्यान यो शारीरिक मान्छेको शारीरिक बनोटमा अभिव्यक्त भएको छ भनेर ब्रेन र त्यसले फङ्सन गर्ने सबै अङ्गहरूको नसाहरूको व्याख्या चाहिँ वेदकोमा गरिएको छ भनेर एक एक स्ट्यान्डाको व्याख्या गरिएको छ टोनी नेडर। उसलाई स्वामी महेश योगीले उसको जति वेट छ त्यति नै वेट चाहिँ सुन उसलाई पुरस्कार दिएको थियो। अर्को 2022 मा नोबेल पुरस्कार तीनटा फिजिसिस्टहरूले पाए, तीन वैज्ञानिकहरू। उनीहरूले केमा पाए त भन्दाखेरि the universe is not real. Quantum entanglement लामो जटिल विषयमा जान चाहन्छु, तर त्यहाँ अध्ययन त्यसरी हुँदैछ। क्वान्टम इन्ट्याङ्गल भन्ने आधुनिक विज्ञानको प्रयोगको विषयमा अध्ययन गर्दा उनीहरूले के निष्कर्ष निकाले भने the universe is not real भन्ने निष्कर्ष निकाले, जो चाहिँ हाम्रो वेद लगायतका ग्रन्थहरूले पहिलादेखि व्याख्या गर्दै आएका थिए। त्यस कारणले हामीसँग जे छ त्यसमा हामी पस्दैनौँ, हामीसँग जे छैन त्यसको अन्धनकल गर्छौँ र हामी बर्बाद हुन्छौँ। त्यस कारणले हामीले भौतिक विज्ञानको प्रगति र भौतिक सामाजिक प्रगतिको लागि पनि आत्मसात गर्नुपर्छ, त्यो चाहिन्छ हामीलाई। तर हामीसँग जे छ त्यो हतियारको प्रयोग गरेर त्यो दुईटालाई जोड्नुपर्छ। आजको आवश्यकता यो हो। यो अभियानले देशलाई त्यहाँतिर लैजान खोजेको छ। यो किन पनि जरुरी छ? हाम्रा गुरुहरूले यो अगाडि बढाइरहनु भएको छ, किन महत्त्वपूर्ण छ? हाम्रो समाजमा नकारात्मकता, अराजकता, व्यक्तिवादी स्वार्थ अन्धता धेरै बढेर गएको छ। एकजना नेताको यहाँ कसैले खुकुरी प्रहार गर्यो, टिप्पणी के आउँछ? छिनिहाल्न पर्ने थियो भन्छ नि, सामान्य पनि मन। ए मान्छे चाहिँ यसो मृत्यु हुँदाखेरि पनि मान्छेहरूलाई संवेदना दिन हामी सबैले जान्छौँ नि। मान्छे काट्न लाग्छ, काटिया छ, अलिक केही मात्रै चोट लाग्यो, टिप्पणी के गर्छ भन्दाखेरि छिनिहाल्नु पर्थ्यो, प्रहार गर्यो क्या तर छिनाएन भन्ने टिप्पणी। समाज कतातिर जान लाग्छ? एउटा मान्छे सिंहदरबार जलाइदिन्छु भन्छ, अनि टिप्पणी के आउँछ? किन जलाइदिन्छु मात्रै भने जलाइहाल्नु पर्ने थियो भन्छ। नेगेटिभमा जाने, व्यक्तिगत स्वार्थ नभए गाली गलोच, आरोप प्रत्यारोपमा चाहिँ अगाडि बढिरहेको छ, नकारात्मक बढिरहेको छ। यो सन्दर्भमा पनि सिँगै समाजलाई योग र ध्यानले सुसज्जित बनाउन जरुरी छ। यो त्यत्तिकै भने होइन, हरेकलाई हामीले योग र ध्यानको अभ्यासमा लैजानुपर्छ। त्यसपछि नेपाली समाज हेर्नुहोस्, सामाजिक प्रगति, आर्थिक प्रगति पनि अगाडि बढ्छ र सुशासन पनि राम्रोसँग कायम गर्न सकिन्छ। नेपाललाई चाहिँ समुन्नत र उन्नत संस्कृतियुक्त बनाउन सकिन्छ। त्यसकारण यो सामान्य कुरा होइन। यो मूलत हामी व्यक्तिले अभ्यास गर्ने हुनाले व्यक्तिको रूपान्तरणको निम्ति हो। तर व्यक्तिको रूपान्तरणको प्रक्रिया जब आफ्नो होसपूर्ण अवस्थामा पुग्छ, उसले चाहिँ बाहिरको यथार्थलाई पनि ठिक ढङ्गले बुझ्छ र त्यसलाई परिवर्तन गर्न मद्दत गर्न सक्छ। त्यसकारण यो कोणबाट यसको धेरै महत्त्व छ। आदरणीय गुरु देव, म यसो भनिरहँदा एउटा कुरो अन्तमा मैले भनिनँ भने मैले एउटा वास्तविक सत्य उजागर नगरेको ठहरिन्छ। यो देशको यो हालतको निम्ति यति ठुलो सम्भावनाहरू छ, नभएको होइन, राम्रा काम पनि भएका छन्। तर यो देशमा भएको सम्भावनालाई हामीले पक्रेर यो देशलाई हाम्रो स्वाधीन, सुन्दर लोकतान्त्रिक देशलाई समृद्ध देश बनाउने र हाम्रो समाजको जुन प्रकारको सामाजिक एकता छ, राष्ट्रिय एकता छ र संस्कृतिलाई हामीले सुदृढ गर्न जुन भूमिका खेल्नुपर्थ्यो त्यो कमजोर भइराखेको छ। त्यसको मूल कारण राजनीति, राजनीतिको भ्रष्टीकरण यसको मुख्य समस्या। त्यसकारण पहिलो काम राजनीतिको शुद्धिकरण हो। राजनीति सफा नगरिकन हुनेवाला छैन। त्यसकारण हामीले ध्यान गर्ने, योग गर्ने, आफूलाई टेर्ने ठिकै छ। त्यो भनेको सत्यसँग एकाकार हुने हो, भनेको सत्य र ठिकको पक्षमा उभिने हो। राजनीति शुद्धिकरण गर्न पनि हामीले भूमिका खेल्नुपर्छ। त्यो भनेको प्रत्यक्ष राजनीतिमा जानुपर्छ भन्ने होइन। ठिकलाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्ने एउटा प्रवृत्तिको हामीले चाहिँ विकास गर्नुपर्छ, राजनीतिलाई सफा गर्नुपर्छ। तब सामाजिक आर्थिक रूपान्तरण पनि हुन्छ, तब यो शुद्धिकरणको अभियान पनि अगाडि बढ्छ, सो रूपान्तरणको प्रक्रिया पनि अगाडि बढ्छ। मैले सबैतिर अहिले केन्द्र सरकारमा पनि बजेट बनाउने प्रक्रियामा छ, मुख्य सचिव यहीँ हुनुहुन्छ। हामीले योग र ध्यानलाई हाम्रो एजेन्डा बनाएर बजेट केही छुट्याएर विशेष अभियान सञ्चालन गर्नै पर्छ। मैले सबै प्रदेश सरकारहरूलाई पनि भनेको छु, सब स्थानीय सरकारहरूलाई पनि भनेको छु, तपाईँहरूले योग र ध्यानलाई एउटा एजेन्डा बनाएर बजेट छुट्याउनै पर्छ। के समाज बनाउने भने एउटा पुल बनाउने मात्रै हो? जहाँ पनि डोजर ल्याइदिने मात्रै हो समाज विकास गर्ने भनेको? जुन मान्छे बनाउने प्रक्रिया हो त्यसमा लगानी गर्न हामी किन तयार नहुने, त्यसलाई अभिनव किन नबनाउने? त्यस कारण त्यो दिशातिर हामी जानुपर्ने आवश्यकता छ। र मलाई के भन्छ सकेँ, मलाई के भन्छन् भने नेपालको राजनीति यहाँ काम लाग्दैन भन्छ त भन्छ। गर्न त गरिसकेसम्म गरिरहेको छु। छिड्के हान्ने, खुट्टा नतान्ने, भ्रष्टाचार नगर्ने, मान्छे किन्न पैसा नथुपार्ने भएपछि कहीँ काम लाग्छ भन्ने। अनि एकदम मलाई एकदम माया गर्ने प्रतिष्ठित साथीहरू, बौद्धिक साथीहरू पनि के भन्नुहुन्छ भने राजनीति गर्ने अनि राजनीतिको अभिन्न महत्त्वपूर्ण पक्षलाई नबुझेर हुन्छ तपाईँले, साम दाम दण्ड भेद सबै चाहिन्छ भन्छ। अनि उहाँहरू मलाई के उदाहरण दिनुहुन्छ भने महाभारत हेर्नुहोस् त, महाभारत कृष्णले के गरे, छलेर मारे होइन, यो भीष्मलाई र चाहिँ अरूलाई सब गर्नु तयार हुनुहुन्छ। अनि त्यस्तै गरेर चाणक्यको कुरा गर्छ। चाणक्यले के गरे अरे, तपाईँ त्यो कुरा सबै नगरेर सच्चरित्रवान हुने, त्यसपछि त भइहाल्छ नि भनेर हुन्छ भन्नु। मैले के भन्ने गरेको छु भने त्यहाँ अलिकति मेरा केही रिजर्भेसन छ। के छ रिजर्भेसन भन्नु होला भने कृष्ण आफै राजनीतिको सत्ताको पात्र हुनुहुन्थ्यो। त्यस कारणले सत्तामा सत्य स्थापित गर्न अरूलाई प्रयोग गर्ने सन्दर्भमा उहाँबाट त्यो सम्भव हुन सक्ला, तर हामी त आफै राजनीतिमा सक्रिय छौँ। त्यस कारणले सत्य स्थापित गर्ने नाममा सत्तालाई महत्त्व दिएर त्यस्तो गडबडी गऱ्यौँ भने त बिग्रिन्छ नि। चाणक्य पनि आफू सत्ताको पात्र हुनुहुन्थ्यो। कृष्ण र चाणक्य दुवै सत्ताको पात्र हुनुहुन्थ्यो। आफू सत्य स्थापना गर्नलाई उहाँहरूले केही पात्रलाई सुदृढ गर्न खोज्नुभयो, त्यस कारणले त्यो सम्भव होला। तर म आफै सत्ताको पात्र हुँ, राजनीतिको पात्र हुँ, म त्यसैमा खेल्न थालेँ भने अर्को दिशातिर जाने खतरा बढी हुन्छ। त्यस कारण त्यसो गर्नु हुँदैन। सत्यकै पक्ष लिने हो, सत्यसँगै एकाकार हुने हो र सत्यकै अभ्यास गर्ने हो। त्यसरी नै बनाउन सकिन्छ भन्ने मेरो विश्वास छ र त्यसमा तपाईँहरू सबैले पनि यो अभियानद्वारा आफूलाई पनि स्वरूपान्तरित गरेर ध्यान दिनुहुनेछ भन्ने मलाई विश्वास छ। अन्तमा दुईटा उदाहरण लिएर म बिदा भएँ। एउटा अहिले हामीले नखुजेलमा म गृह मन्त्रालयको नेतृत्व छँदाखेरि एउटा ठुलो ध्यान हल बनाइएको छ। त्यो चाहिँ 2.5 महिनामा बनाइयो। मैले त्यो ध्यान हलको उद्घाटन गर्ने बेलामा भने सरकारी काम भए कमसेकम 10 वर्ष लाग्यो। बाहिर विपश्यनाका चाहिँ साधक र प्राचार्यहरूले मिलेर 2 महिनामा बनाइदिनु भयो यत्रो शानदार बेडरुमहरू छन्, ध्यान सभा कक्ष छ, टोयलेट छ, भान्सा छ, एभ्रिथिङ तयार, 2.5 महिना। अनि त्यही सन्दर्भमा मैले एउटा ध्यानको कसरी मान्छे फेरिन्छ भन्ने उदाहरण दिन्छु। भीमफेदीमा जेल छ, त्यो जेलमा विपश्यना ध्यान शिविर गरियो। ध्यान शिविर गरिसकेपछि त्यसको अन्तिम दिन दसौँ दिनमा एकजना कैदीले त्यो प्राचार्यलाई खुट्टा छोएर मलाई कृपया जसको छोरो मैले मारिदिएँ त्यसलाई एकचोटि फोन सम्पर्क गराइदिनुहोस् मलाई। त्यो त मिल्दैन यहाँबाट, एकचोटि म फोन छुन्न, ह्यान्डफ्री गरिदिनुहोस्, मलाई एकचोटि बोलाइदिनुहोस्। अनि उसले भन्यो, फोन गरेर ऊ घुवाघुवा रोयो र उसले आमा मैले गल्ती गरेँ, तपाईँले एकचोटि तपाईँ र अरू जति परिवारको सदस्य हुनुहुन्छ एकचोटि म कहाँ आइदिनु पर्यो। किन आउने म, के खर्चले आउने, किन आउने त कहाँ, एकचोटि आइदिनुहोस्, खर्च म बिहोर्छु। जेलमा त्यो परिवार आमासहित आउनुभयो, उसले खुट्टा ढोग्यो, भक्काना छोडेर रोयो र उसले भन्यो मैले आमा ठुलो अपराध गरेँ मैले जिन्दगीमा, म अब त्यसको प्रायश्चित गर्छु, तपाईँको जीवनभरको खर्च म भित्र कारखानामा काम गर्छु जेलभित्र, र त्यसको सम्पूर्ण म तपाईँको खर्च म बिहोर्छु र मलाई माफ गर्नुहोस् आमा। एउटा शिविरले मान्छे रूपान्तरण पनि यसरी गरेका छन्। त्यस कारण तपाईँहरूले पनि यसबाट पटक्कै लाभ लिनुभयो होला। हाम्रो राष्ट्रलाई फेरि छाड्नु छ, आर्थिक विकास र प्रगति पनि अगाडि बढाउनु छ, सँगसँगै आत्मिक रूपान्तरको प्रक्रिया पनि अगाडि बढाइछाड्नु छ। त्यसमा तपाईँहरू हामी सबै मिलेर लागौँ, त्यसको निम्ति अपिल गर्दै र फेरि एकपटक जीवन विज्ञान परिवार र मुख्यतः भानु गुरु र रमेश गुरुलाई विनम्रतापूर्वक प्रणाम गर्दै नमन गर्दै बिदा हुन्छु। धन्यवाद।